अनि त्यसपछि तपाईँको राई, गुरुङ, लिम्बू यस्तो समुदायहरू छन् नि, योभन्दा कम जनसङ्ख्या भएको शेर्पादेखि लिएर राउटेसम्मको समुदायको निम्ति चाहिँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र बनाउने संविधानको परिकल्पना छ र त्यो संविधानको व्यवस्था हो र त्यसको कार्यान्वयन नै भएको छैन। यसोस्ले गर्दा संविधानको कार्यान्वयन पहिलो प्राथमिकताको कुरा हो। दोस्रो कुरा, यो कसले गर्ने भन्दा सङ्घको सरकारले गर्ने हो। त्यसैले अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै मेरो या आदिवासी जनजातिहरूको ध्यान संविधानको कार्यान्वयनको निम्ति सङ्घको सरकारलाई घचघच्याउन आवश्यक छ। दोस्रो कुरा चाहिँ संविधानको धारा 7 को उपधारा 2 मा भएको व्यवस्था के छ भन्नुहोला भने भाषा सम्बन्धी व्यवस्थामा चाहिँ यही संविधानले प्रदेशमा त्यहाँको बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा धेरै भाषा त्यहाँको प्रदेश सभाले कानुन बनाएर सरकारी कामकाजको भाषा बनाउन सक्नेछ भन्ने यो संविधानको धाराको व्यवस्था छ। यहीलाई टेकेर बागमतीले नेपाल भाषा र तामाङ भाषालाई, गण्डकीले मगर भाषा र गुरुङ भाषालाई सरकारी कामकाजमा लागू गरिसक्यो ऐन बनाएर। तर तपाईँहरूको यो लुम्बिनी प्रदेशले जहाँ भाषा आयोगले तीनटा भाषालाई सिफारिस गरेको छ, सकेपछि जे जे अधिकारहरू हामीले प्राप्त गरेका छौँ त्यसलाई जोगाउनु आजको दिनको सबभन्दा ठुलो आवश्यकता भयो। किन यो आवश्यकता भयो भन्नुहोला भने अहिलेको सरकारले जस्तो प्रतिष्ठानको खारेजी गर्ने जुन बाटोमा उनीहरू हिँड्दै थिए, त्यस पछाडि आदिवासी जनजाति महासङ्घले आवाज उठाइसकेपछि यसलाई पुनर्संरचना गर्ने भनेको छ। यसलाई यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई जोगाउनुसँग चाहिँ त्यहाँको स्रोत र साधनको कुरा होइन, त्यहाँ 60वटा आदिवासी जनजातिहरूको पहिचान छ र त्यो खारेज गर्नु भनेको आदिवासी जनजातिहरूको पहिचान खारेज गर्नु हो। यसोस्ले सङ्घीय सरकारले त्यो रूपमा बुझ्नको निम्ति र यदि प्रतिष्ठान खारेज भयो भने देशभरिका आदिवासी जनजातिहरू जो देशको सबभन्दा ठुलो सामाजिक समूहहरू हुन्, त्यो सामाजिक समूह इतिहासमा देख्नु हो भने परमवीर चक्र पाउने, भिसी चक्र पाउनेका सन्तानहरू हुन्। उनीहरू सडकमा साँच्चैको आन्दोलनको निम्ति लड्यो भने यो दुई तिहाईको सरकारले टेक्न सक्दैन। त्यसैले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज होइन, स्रोत साधन सम्पन्न बनाउनको निम्ति यो मञ्चबाट म विशेष माग गर्न चाहन्छु। र हामी आदिवासी जनजाति
जनजातिका भाषाहरूलाई, स्थानीय भाषाहरूलाई संरक्षण गर्ने गरी यसरी बडापत्र कायम गरेको सायद बुटवल उपमहानगरपालिकाले मात्रै होला। त्यो कुरा प्रमुख अतिथि मार्फत देशभरिका आदिवासी जनजाति मित्रहरूलाई मैले जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, भर्खरै वार्ड नम्बर 7 मगर समुदायको कौडा नृत्य हेर्नु हो, सायद यो पनि अहिले बुटवल उपमहानगरपालिकाले गराएको तालिमभित्र पर्छ। हामीले गुरुङ समुदायको ढाँटो नाच, मगर समुदायको झाम्रे मारुनी र कौडा नाच, थारू समुदायको झुमुरा र मयुर नाच, नेवार समुदायको धिमी बाजा, लाखे नाच तालिम, अहिले थकाली समुदाय छन्, त्यो समुदाय र तामाङ समुदायको लागि पनि अगाडि बढाएका छौँ। राईको पनि अलिकति छ भन्नुभएको थियो हाम्रो इन्द्रजीले। कुनै पनि जातीय पहिचान जुन बुटवलमा हुनुहुन्छ, सङ्ख्यामा जे जति हुनुहोला, तर आफ्नो जातिको बारेमा गर्व गर्ने, आफ्नो भाषाको बारेमा गर्व गर्ने र आफ्नो वेशभूषाको बारेमा गर्व गर्ने बुटवल हामीले गराउन चाहेका छौँ। विभिन्न जाति समुदायको पहिचानको कार्यक्रमलाई, सांस्कृतिक पहिचानको कार्यक्रमलाई, भाषाको संरक्षणलाई र वेशभूषाको पहिचानलाई संरक्षण गर्ने गरी हामीले प्रशस्त मात्रामा कार्यक्रमहरू राखेका छौँ।
आर्थिक सहयोगको स्वरूप जुन उहाँले आफ्नो बजेटबाट यो जिल्ला समितिलाई माया गरेर उहाँले जुन बजेट छुट्याइदिनु भएको छ र बुटवल नगर समितिलाई पनि, बुटवल उपमहानगरपालिकालाई पनि म विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ।
32औं वसन्त पार गरेर हामी अगाडि बढिरहेका छौँ र आज यस्तो यो रमणीय ठाउँमा हामीले आज यहाँहरूलाई पाउँदा वास्तवमै हामी वार्ड नम्बर 4 परिवार र सिंह नगरपालिका हर्षित भएका छौँ।
म र रूपन्देही जिल्लाको लाखौँ युवाहरूको तर्फबाट हात फ्याँक्न भन्न चाहन्छु, स्वीकार। साथै यो देशको भूमि राष्ट्र सबैको साझा हुनुपर्दछ र यो देशमा बाँचिरहेका सबै नेपालका प्रथम शहीद लखन थापा मगरज्यू, सुखदेव मगरज्यू, साथै रेशम गुरुङज्यू, साथै।
धर्मनिरपेक्षताको सम्बन्ध छ, समानुपातिक समावेशिताको जनजातिहरूको अधिकार। जस्तै एउटा राम्रो उदाहरण पछि बल्ल त्यो आन्दोलन चाहिँ सफल भएको हो। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले जो रङ्गभेदी आन्दोलन सफल के अरे प्रारम्भ गर्नुभएको थियो, गोराहरूले पनि साथ दिएपछि बल्ल त्यो सफल भएको हो। त्यसै यहाँ पनि आदिवासी जनजातिको।